यहाँ हामी समक्ष आउनु भएन भने तपाईँ आफै दोषी ठहरिनुहुन्छ र तपाईँ आफै यौन धन्दाको शिकार तपाईँ आफै हुनुहुन्छ भन्ने चुनौती दिन चाहन्छु।
प्रमाण ल्याउन नसक्ने, ठुला ठुला गफ दिने। धन्यवाद छ आजको कार्यक्रम सञ्चालक प्रसाद राईज्यूलाई र यो भण्डाफोर कार्यक्रमलाई सफल बनाउनको लागि पाल्नुहुने तमाम धरानवासी बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू र पत्रकार मित्रहरू, विद्यार्थी, युवा, महिला तमाममा मेरो व्यक्तिगत तर्फबाट र पहिचानवादी मोर्चाको तर्फबाट म न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय पहिचान, जय धरान। भर्खरै 19 गतेको घटना जो सर्वसुनैमा जो अभिव्यक्ति राखियो र जुन मेयर साहबले अहिले जसले हामी श्रमपिताको रूपमा हामी सम्मान गर्छौँ, धरान उपमहानगरका मेयर हर्क साम्पाङले प्रमाण सहित मेरो अफिसमा आउनुहोस्, म कारवाही गर्छु भन्दाखेरि जुन 21 गते घटना घट्यो त्यो निन्दनीय छ। त्यसको सवालमा हामीले पहिचानवादी मोर्चाले पनि त्यसको विरुद्धमा हामीले प्रेस विज्ञप्ति जारी गरेका छौँ। आज जनप्रतिनिधिहरूले नागरिकताको सिफारिस गर्दाखेरि घुस लिन्छन्, मोटो रकम लिन्छन् भनेर प्रश्न गरिरहँदाखेरि 22 गते के दलका साथीहरूले, 5 दलका साथीहरूले ती व्यक्तिको नाममा प्रेस विज्ञप्ति जारी गरे जो पत्रकार हुन् भन्छ। भर्खरै हामीले त देखेको बहिनी सञ्जिता धमलाले मेयर भनेको जनप्रतिनिधि हो, जो कि धराने जनताले जिताएको, जुन कार्यालयमा गएर जुन खालको अभिव्यक्ति दिनुभयो, डन शैलीमा, दादागिरी शैलीमा मैले लाइभ हेरिरहेको थिएँ। त्यसमा हामी निन्दा भर्त्सना गर्न चाहन्छौँ। धराने जनताले जिताएको मेयरले आज यो धरानलाई बनाउन खोज्दैछ, आज धरानलाई वास्तविक धरान बनाउन खोज्दैछ, तर उहाँलाई चाहिँ आज हटाउनको लागि, उहाँलाई चाहिँ असफल बनाउनको लागि आज के दलका साथीहरूले प्रयोग गरेर आज धमलाजी जुन रूपमा प्रस्तुत हुनुभएको छ, उहाँ आफै बोल्नु भएको होइन, त्यो उहाँको पछाडि उचाल्ने व्यक्तिहरू छन्, दलका केही साथीहरू हुनुहुन्छ। हामीले प्रश्न, हामीलाई त्यो कुरा थाहा छ। म प्रश्न गर्न चाहन्छु के नागरिकता सिफारिस गर्दा साँच्चै घुस लिएकै हो? धरान 20वटा वार्ड छ, 20वटा वार्डमा 11वटा वार्डमा एमाले जितेको छ, 6वटा वार्डमा काङ्ग्रेसले जितेको छ, 2वटा वार्डमा स्वतन्त्रले जितेको छ, एक ठाउँ 17 वार्डमा माओवादीका साथीहरूले जितेको छ। र त्यो नागरिकतामा घुस लिन्छ भन्नेकै पक्षमा उहाँले त प्रेस विज्ञप्ति जारी गर्नुभयो। त्यसको अर्थ के हो भन्दाखेरि ती साथीहरूले, ती वार्ड अध्यक्षले जवाब दिनु पर्थ्यो कि उही दलका साथीहरूले चाहिँ प्रेस विज्ञप्ति जारी गरेर के अरे धमलाको पक्षमा चाहिँ उहाँले वकालत गर्नुपर्ने। त्यहीबाट थाहा हुन्छ 20वटा वार्डका अध्यक्षहरूले के घुस लिएकै हो त? न त किन बोलेनन्? जनप्रति साथीहरू बोल्नु पर्दैन। म आज मेयरले ल्याउनुहोस् प्रमाण, म कारवाही गर्छु भन्दाखेरि किन प्रमाण ल्याउन सक्नुहुन्न? प्रमाण ल्याउन नसक्ने, ठुला ठुला गफ दिने। मेयर भनेको स्थानीय सरकार होइन, सरकार प्रमुख होइन। सरकार प्रमुखको अगाडि उहाँले प्रमाण दिनुपर्छ, पर्दैन? अनि दिन नसक्ने अनि ठुल्ठुलो कुरा गरेर हुन्छ? म दलका साथीहरूलाई पनि, केही दलका साथीले, म सबै दललाई भन्न, केही दलका साथीले जुन रूपमा प्रेस विज्ञप्ति जारी गर्नुभयो, हर्क साम्पाङ एक्लै छैन साथी हो, सिङ्गो धराने जनता छ। सिङ्गो पहिचानवादी मोर्चाले उहाँको श्रम संस्कृति अभियानलाई हामीले ऐक्यबद्ध र सहयोग गर्दै आएका छौँ। त्यसले गर्दाखेरि एक्लै भएको भएर एक्लै जितेको आधार अर्थात् मेयर स्वतन्त्र रूपमा जित्यो भनेर हेप्ने काम नगर्नु होला मित्रहरू। र अर्को कुरा, धरानमा खुल्लम खुल्ला लागु औषध चाहिँ किनबेच हुँदैछ भनेर एउटा प्रश्न गरिएको थियो। हाम्रो प्रशासनका साथीहरू हुनुहुन्छ, प्रहरी प्रशासनका साथीहरू हुनुहुन्छ, म उहाँहरू मार्फत भन्न चाहन्छु, हाम्रो डिएसपी मार्फत यहाँ चल्छ धरान। के लागु औषध बेचबिखन भएकै हो? के लागु औषध चाहिँ के त्यो प्रहरीले पैसा खाएर घुस खाएर चाहिँ बेच्न दिएको हो होइन भने पुलिस प्रशासन किन बोल्दैन आज? किन बोल्दैन आज? बोल्नुपर्छ मित्रहरू। धरान पहाडबाट आएर बनेको सहर हो। यहाँ जति पनि छन् सबै पहाडबाट आएर बसेका छन्। अनि पहाडका महिलाहरू विद्यार्थीहरू आएर यौन धन्दा गर्न भन्न मिल्छ? आज सिङ्गो महिलामाथि अपमान भएको छ। आज सिङ्गो विद्यार्थी बहिनीहरूप्रति अपमान भएको छ। यो अपमान हामी सहन सक्दैनौँ मित्रहरू। आज धराने जनता, धराने महिला दिदी बहिनीहरू अब त्यसै सुत्नु हुँदैन। यसका विरुद्ध हामी प्रगतिशील युवाहरू, प्रगतिशील विद्यार्थीहरू, प्रगतिशील युवाहरू मिलेर अब यो देश बनाउनु पर्छ मित्रहरू। आज देशले चुल्लुममा ऋणमा डुबाएका छन् ती हिजोसम्म सत्ता चलाउँदै गर्ने पार्टीहरूले। आज हेर्नुहोस्, के अरे गिरिबन्धु टी स्टेटको भ्रष्टाचारको काण्ड, तपाईँको शरणार्थी काण्ड, अनि यहाँ सहकारीका काण्डहरू घटना घटिरहेका छन्। त्यसप्रति त ती दलका साथीहरूले प्रेस विज्ञप्ति जारी गर्दैन त? के हेरेर बस्नुभएको छ? जुन कारणले आज सत्ता चाहिँ ढाल्ने र बनाउने क्रममा चाहिँ चलिरहेका छन्। यी पार्टीका यी पुराना यी डेड एक्सपायर दलहरूले अब पार्टीहरूले यो अब देश चलाउन सक्दैन मित्रहरू। त्यसले गर्दाखेरि तपाईँ हामी जस्तो प्रगतिशील युवाहरू आज जुन रूपमा यो स्वतन्त्र नागरिक समाजले जो यो आज कार्यक्रम आयोजना गर्नुभयो, तपाईँहरू जस्तो सक्षम, तपाईँहरू जस्तो निस्वार्थ भावना बोकेकाहरूले अब हामीले आउने चुनावमा 84मा मेचेदेखि महाकालीसम्म 77 जिल्ला हामीले कब्जा गरेर यी डाइस्पर के अरे पार्टीहरूलाई चाहिँ हामीले हराएर अब हामीले यो सत्ता कब्जा गर्नुपर्छ। सत्ता कब्जा गरिसकेपछि यो देशले कस्तो बनाउने, धरानले कस्तो बनाउने, हामी एक भएर अगाडि बढ्नुपर्छ मित्रहरू। हामी सधैँ जिताइराख्यौँ तर देश हारिरह्यो। धरानको अहिले मात्र हाम्रो अर्को साम्पाङज्यूले जित्नुभयो, त्योभन्दा अगाडि त दलकै साथीहरूले जित्नु भएको थियो नि त। धरानमा के गर्नुभयो? धरानमा भएका कार्यालयहरू, सरकारी कार्यालयहरू सार्ने काम गर्नुभयो हो कि होइन भन्नुहोस् त? त्यसले गर्दाखेरि अब हामीले अहिले देशका यहाँ धरानका युवाहरूलाई, धरानका बेरोजगारहरूलाई रोजगारी दिउँ भनेर नयाँ धराने फ्याक्ट्री खोल्नु खोज्छ, वनले रोकिदिन्छ। अनि यो जुन अहिले क्षेत्रीय वन कार्यालय धरान 3 कुनेमै छ, अनि यहाँ मेयर साहबले त्यस्तो फ्याक्ट्री खोलेर यहाँ युवालाई रोजगार दिनु भन्दाखेरि रोक्छ वनले, तर माथि ताप्लेजुङको मुकुमलुङमा चाहिँ चन्द्र ढकाललाई चाहिँ केबल कार बनाउन दिन्छ फेरि, जहाँ चाहिँ 10-12 हजार राष्ट्रिय फुल लाली गुराँसको रुखहरू ढाल्ने काम गर्दाखेरि त्यो वन कार्यालय के हेरिरहेको छ? यो सरकारले के हेरिरहेको छ? अनि यहाँ हामीले चाहिँ यहाँ धराने के अरे माया धराने साबुन फ्याक्ट्री खोल्छौँ, हामी युवाले रोजगार दिन्छौँ भन्दा रोक्नु मिल्छ? धेरै कुराहरू छ साथी हो। त्यसले गर्दाखेरि अब धराने जनताहरू जाग्नुपर्छ। हामी यो धरानले हामी बनाउँछौँ। यहाँ नजिकै देख्दै हुनुहुन्छ अरबौँ खर्चिएर बनेको बीपी क्याम्प ध्वस्त बनाउन आँटिरहेका छन्, कहिले सार्नु खोजिरहेका छन्, त्यो बारेमा कोही बोल्दैन त। आज त्यहाँ अरू यहाँ विजयपुर हस्पिटलमा 15 मिनटमा भिडियो एक्सरे रिपोर्ट आउँछ, त्यहाँ के अरे इमर्जेन्सीमा नै 2-3 घन्टा लगाइदिन्छ। अनि जेनरलमा गयो भने त अझै 15-20 दिनको पालो पर्खिनु पर्ने त्यो स्थिति बनाइरहेको छ। यी सबै कुराहरूको अब मुद्दा हामीले उठाएर अब धरानले बनाउनु पर्छ मित्रहरू। त्यसले गर्दाखेरि म जुन रूपमा हाम्रो सञ्जिता धमला बहिनीले अभिव्यक्ति दिनुभयो त्यसको विरुद्धमा आज धरानका जनताहरू उत्रिरहेका छन्। आज उहाँले कानुनको दायरामा ल्याउनु भन्दाखेरि सिडिओ र गृह मन्त्रालय आज के हेरिरहेको छ? त्यसले गर्दाखेरि तुरन्त के कानुनको दायरामा ल्याओस्, होइन भने धराने जनताहरूले भण्डाफोर कार्यक्रमलाई निरन्तर राख्ने कुराहरू राख्दै मेरो छोटो मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय धरान, जय पहिचान।
धन्यवाद हाम्रो युवा नेता जेन्टा लाउतीज्यूलाई। उहाँले देशमा भइरहेको राजनीतिक पार्टीहरूको विसङ्गति, एक गलत गर्ने काम गर्नेलाई सेल्टर दिएको विभिन्न यथावत कुराहरू प्रश्न गइसक्नुभयो। अब फेरि पनि म मन्तव्यकै क्रम जोड्न चाहेँ। जुझारु युवा हाम्रो सामाजिक अभियन्ता धरान 13 की अम्बिका खड्काज्यूलाई आफ्नो दुई कुरा राखेर राखिदिनु म हार्दिक अनुरोध गर्दछु। अम्बिका खड्काज्यू र सम्पूर्ण वक्ताहरूलाई म आफ्नो 3 मिनट टाइम लिइदिनु म हार्दिक अनुरोध गर्दछु, किनकि मौसम पनि खराब हुन आँटिसकेको छ।
सबै सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म 13 निवासी अम्बिका खड्काको तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। अब आजको विषय हाम्रो भण्डाफोर कार्यक्रम छ। यसमा चाहिँ अब हाम्रो पत्रकार हुँ भन्दै आउने एकजना सञ्जिता धमला बहिनीले चाहिँ 19 गते भएको नागरिक सुनवाई कार्यक्रममा एउटा पहाडबाट आउने दिदीबहिनीलाई चाहिँ एउटा नराम्रो आरोप लगाउनु भएको छ। एउटा धरानको दिदीबहिनी अथवा नेपालकै दिदीबहिनीलाई उहाँले चाहिँ एउटा ठेस पुग्ने, एउटा पहाडबाट आउने दिदीबहिनीहरू चाहिँ यौन धन्दामा लाग्नु भएको छ, वेश्यावृत्तिमा लाग्नु भएको छ र वेश्यालय छ धरानमा भनेर हाम्रो नारी अस्मितामाथि औँला उठाउनु भएको छ। यसको लागि हामी घोर आपत्ति सिर्जना गरेका छौँ र यस सञ्जिता धमला बहिनीलाई म यहाँबाट के चुनौती दिन चाहन्छु भने, तपाईँ पनि एक नारी हो। एउटा नारीले अर्को नारीलाई कहिल्यै पनि यस्तो बिना प्रमाणको कुरामा अथवा यौन धन्दामा लागेको एउटा नारी भनेर तपाईँले नराम्रो आक्षेप लाउनु भएको छ। यसको पछाडि तपाईँ पनि पर्नुहुन्छ। यदि तपाईँले यो कुरा प्रमाण लिएर तपाईँ यदि यहाँ हामी समक्ष आउनु भएन भने तपाईँ आफै दोषी ठहरिनुहुन्छ र तपाईँ आफै यौन धन्दाको शिकार तपाईँ आफै हुनुहुन्छ भन्ने चुनौती दिन चाहन्छु। र एउटा नारीले सबै कुरा सहन सक्छ, तर नारीको अस्मितामाथि कसैले औँला उठाउँछ भने त्यो नारीले कहिल्यै पनि सहन सक्दैन। यो कुरा म चुनौती दिन चाहन्छु। नारी एउटा शक्ति हो, नारी एउटा देवी हो। नारीलाई सम्मान सबैले गर्नुपर्छ। सबैको घरमा नारी छ। नारी बेगर यो सृष्टिको सञ्चालन हुँदैन। नारी शक्ति हो। र अर्को कुरा म के भन्न चाहन्छु भने, जनप्रतिनिधिहरू धरानका 20वटा वडाका जनप्रतिनिधिहरू किन मौन हुनुहुन्छ? उहाँको घरमा नारी छ कि छैन? उहाँ आमाबाट जन्मेको छोरा हो कि होइन? उहाँलाई चाहिँ आमा एउटा नारीले जन्माएको हो कि होइन? र उसको एउटा जीवन सङ्गिनी नारी हो कि होइन? त्यो प्रश्न गर्न चाहन्छु। तपाईँ किन मौन बस्नुभएको छ? यहाँका सङ्घ संस्था किन मौन छन्? यहाँका जनप्रतिनिधि किन मौन छन्? यहाँका महिला अधिकार कर्मी भन्ने कहाँ छन्? र महिला सञ्जाल कहाँ छ? यो नारीमाथि लगाएको एउटा यस्तो निन्दनीय अपराध काममाथि किन कसैले पनि कुरा आवाज उठाउँदैन? हामी एक हप्ता भइसक्यो हामीले बुलन्द आवाज गरिरहेका छौँ, तर हामीलाई किन साथ दिँदैन यो सङ्घ संस्था सबैले? म यो प्रश्न गर्न चाहन्छु। एउटा नारीले अर्को नारीलाई सम्मान गर्नुपर्ने, के हामी धरानमा हाम्रा छोरी चेली यौन धन्दा गरेर बसेका छन् त? हामीले देखेका छौँ त्यो कुरा? देखेका छैनौँ भने हामीलाई प्रुफ चाहिन्छ। हामी बिना प्रमाणको कुरा कहिल्यै पनि हामी सहन सक्दैनौँ। यदि प्रमाण छ भने ल्याउनुहोस् हाम्रो अगाडि, हामी त्यसको दिन गर्नेछौँ। यदि जनप्रतिनिधि इमान्दार हुन्थ्यो भने, सही हुन्थ्यो भने सञ्जिता धमलालाई प्रमाणसहित यहाँ यो प्राङ्गणमा उपस्थित गराउनु पर्थ्यो, तब मात्र इमान्दार जनप्रतिनिधि हामी भन्थ्यौँ। जनप्रतिनिधि एउटा कहिले चाहिने हो त? 2079 सालमा हामीले स्थानीय तहको निर्वाचन गर्दा त हाम्रो घर दैलोमा जनप्रतिनिधि आउनुभएको थियो नि त। अब कहिले आउने त? 2084मा त आउने होला नि भोट माग्न। आउने कि नआउने त त्यो बेला? हामी एउटा पीडित भएको महिलामाथि आज हामी पीडित छौँ है, हामीलाई साथ सहयोग गर्नु पर्यो भन्दा किन मौन हुनुहुन्छ जनप्रतिनिधिहरू? मौन हुनुमा कसको चाहिँ होसियार होसियार भन्न चाहन्छु म सबै यो सङ्घ संस्था, महिला अधिकार कर्मी सञ्जाल, महिला सञ्जाल र जनप्रतिनिधिहरू सबैलाई। यदि सबै कुराको पुष्टि छ, प्रमाण छ भने तपाईँ सञ्जिता धमला बहिनी, अझै पनि तपाईँलाई हामी आग्रह गर्छौँ यो प्राङ्गणमा आइदिनु होला। र यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। नारी शक्ति एक हौ, नारी शक्ति एक हौ, यौन धन्दाको आरोप बन्द गर, यौन धन्दाको आरोप बन्द गर।
प्रमाण पुष्टि गर, घुस खाएको प्रमाण पुष्टि गर। सार्वजनिक स्थलमा जे पाए त्यही बोल्न पाइँदैन, कानुनी दायरामा ल्याउनु पर्छ। नारी शक्ति एक हौ, नारी शक्ति एक हौ। सञ्जिता धमला होसियार, सञ्जिता धमला होसियार, पत्रकार साथीहरू होसियार।